अघि भने जस्तै अब यो डिमेन्सिया त जुनसुकै कारणले होइन दिमागको सेललाई असर गर्ने, त्यसलाई मार्ने, सुकाउने अवस्थाहरूले हुन्छ। त्यसकारण चाहिँ अब डिमेन्सियाको चाहिँ नै यही हिसाबले वर्गीकरण पनि गरिएको पाइन्छ है। जस्तो अब अल्जाइमर एउटा भयो, अघि भने जस्तै अल्जाइमरमा चाहिँ के हुन्छ त भनेदेखि चाहिँ अब यो जेनेटिक कारण, अरू पनि विविध कारणहरूले गर्दाखेरि त्यो सेलमा अघि भने जस्तै त्यो दिमाग बनाउने चाहिँ भागमा चाहिँ एक खालको त्यो एमाइलोइड प्रोटिन पनि डिपोजिट हुँदै जान्छ। त्यसको चारैतिर चाहिँ त्यो रेसाहरूले त्यो सेलहरूलाई घेर्दै लगेर त्यो सेलहरू चाहिँ कम हुँदै हुँदै गएपछि हुन्छ भनेर भनिन्छ होइन। अब यो चाहिँ नि एउटा वंशाणुको पनि रोल हुन्छ यसमा। यो चाहिँ त भयो, यो उमेरसँगै चाहिने भन्दा ज्यादा यस्तो खालको प्रक्रिया, यो प्याथोलोजिकल रोगको चाहिँ नि प्रक्रिया सुरु हुँदाखेरि हुने चाहिँ यो अल्जाइमर भयो। तर त्यसबाहेक पनि कस्तो हुन्छ भने कसै कसैलाई अब ब्लड प्रेसर होइन, ब्लड प्रेसर छ, उसको उच्च रक्तचाप हाइपरटेन्सन छ, तर त्यो कन्ट्रोल भएन, अथवा दिमागमा चाहिँ नि विभिन्न कारणले गर्दाखेरि चाहिँ चोटपटक लागेको अवस्था छ होइन, अथवा चाहिँ नि जस्तो कसै कसैको हुन्छ नि दिमागमा चोट लाग्ने होइन, लडेर, अथवा कसै कसै यो बक्सर्सहरूको भन्छ नि दिमागमा चाहिँ चोट लाग्दाखेरि उनीहरूको त्यो चाहिँ सेल चाहिँ नि बिस्तारै बिस्तारै कम हुँदै गएर चाहिँ नि पनि हुन्छ। यो चाहिँ यो इन्जुरीले गर्दाखेरि चाहिँ भयो भने अब नेपाल जस्तो ठाउँमा यो चाहिँ नि रक्सी सेवन होइन, रक्सी सेवन गरेको मान्छेको पनि अलि उमेरभन्दा चाँडो नै दिमाग खिने हुन्छ। त्यस्तै अब कतिपयको चाहिँ नि के हुन्छ, अब यो चाहिँ नि एउटा चाहिँ टक्सिनहरूको एक्सपोजर भए पनि हुन्छ। त्यस्तै अब चाहिने हाम्रो पोषक तत्त्वहरूको कमीले गर्दाखेरि पनि हुन्छ भनेर भन्छ कि पोषण तत्त्वहरूको कमीले गर्दाखेरि होइन। अब त्यस्तै चाहिँ नि यो के छ भने यो उमेरसँगै अरू पनि शारीरिक रोगहरू भएको छ भने त्यो दिमागको सेलहरू चाहिँ कम, जस्तै अब यो अरू खालको अरू खालको दिमागको रोगहरूमा पनि त्यस्तो हुन्छ। अब यसलाई भनौँ न अरू नसाको रोग सँगसँगै यो पनि चाहिँ नि पार्किन्सन जस्तो डिजेनरेटिभ डिजिजहरूमा पनि त्यो भइरहेको हुन्छ भने कतिपय चाहिँ यो सङ्क्रमण होइन, यो इन्फेक्सनले गर्दाखेरि विशेष गरेर यो एचआइभी एड्सहरूमा त पछि गएर चाहिँ यो एड्स डिमेन्सिया कम्प्लेक्स भनेर भन्छ होइन। धेरै जसोले हुने चाहिँ नि त्यो सङ्क्रमण भए पनि त्यसले चाहिँ अन्तत्वगत दिमागमै नै असर गरेर यस्तो खालको डिमेन्सिया ल्याउने हुन्छ। अब यसमा धेरै नै कारणहरू हुन्छ, जस्तै अब ब्लड प्रेसरदेखि लिएर यो कोलेस्टेरोलहरू भयो, कुपोषण भयो र मान्छेहरू मोटो हुनु होइन, र हाम्रो निष्क्रियता पनि यसमा जोडिन्छ। अब त्यस्तै अब मानिसलाई जीवनमा धेरै नै तनाव परेको छ भने पनि त्यसले चाहिँ गएर दिमागमै असर गरिकन त्यो चाहिँ सेल सुक्दै गएर यस्तो खालको चाहिँ नि अवस्था आइपर्छ। अब विशेष गरेर धेरैले भन्छ ए यो त अब उमेरले भयो भनेर भन्छ, त उमेर हुँदैमा यो डिमेन्सिया भइहाल्दैन, तर उमेर सँगसँगै अलिक चाँडो नै त्यो सेलहरू मरेर गएको अवस्थामा, सुकेर गएको अवस्थामा र विभिन्न रोगहरूको कारणले अघि भने जस्तै त्यो नसाको चाहिँ नि कोषहरू, स्नायु कोषहरू कम हुँदै हुँदै गएको अवस्थामा चाहिँ यो विस्मृति र चाहिँ नि यो अल्जाइमरको चाहिँ नि अवस्था आइपर्छ।
हजुर।